Hi everyone, welcome to my YouTube channel. सेवारो सबैजनालाई नमस्कार। म चाहिँ सुमिता थेगिम फ्रम इलाम दानाबारी। साथीहरू, हजुरहरूलाई मेरो भिडियोमा चाहिँ स्वागत छ। मैले चाहिँ सेकेन्ड टाइम युट्युबमा अपलोड गर्दैछु। मैले भिडियो कस्तो हुन्छ होला, राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला साथी। यो चाहिँ मेरो युट्युब च्यानल भर्खर बनाएको हो, त्यही भएर। यत्रो बेरमा पनि के चाहिँ किनेर यहाँ भन्नु आएको भने चाहिँ भन्नु आएको छैन। हामीहरू चाहिँ साथीहरू यहाँ केक लिन आएको छौँ नानीको लागि। आज चाहिँ हाम्रो नानीको बर्थडे, त्यही भएर हामी चाहिँ यहाँ केक लिन आएको छौँ।
यो राम्रो छ नि यो क्या यी।
हेरौँ, पिङ्कमा रहेछ, राम्रो छ नि।
यो राम्रो कि यो राम्रो?
यो वाउ, यो पनि कस्तो यहाँ हेर्नु ए, केक कस्तो राम्रो छ नि।
कुन राम्रो लाग्यो, यो कि त्यो?
दुइटै राम्रै राम्रै छ है, त्यो पनि राम्रो छ। त्यो पनि कस्तो राम्रो अहिले त नि राम्रो राम्रो आउनु थालेछ नि पहिला भन्दाखेरि चाहिँ क्या। यो चाहिँ साथीहरू 300 350 अरे अङ्कल, 350 वाला केक पनि हेर्नु न कस्तो राम्रो प्रिटी क्या, सानो साइजको कस्तो राम्रो हो साथीहरू।
अनि के भन्छ अरे यो के भन्छ बत्तीहरू।
यहाँ
ए अँ
तपाईँहरू पनि केक चाहियो भने आउनु होला हाम्रो इतुसा बेकरीमा। यहाँ हुन्छ अङ्कल, एकदमै केक तपाईँलाई जस्तो चाहियो त्यस्तै अर्डर गर्नुभयो भने पाउनुहुन्छ होइन।
ओके, हुन्छ त भाइ।
इतुसा बेकरीमा आउनु होला साथीहरू।
यो लानु पर्ला। अँ
यहाँ चाहिँ दिदीले केक छान्दै हुनुहुन्छ। आफ्नो छोरीको बर्थडेमा अब आफ्नै चोइसले लानु पऱ्यो नि त, अनि त्यही भएर मैले चाहिँ केही पनि बोलेको छैन, त्यही भएर
यो चाहिँ अरबको भनेर मैले 6-7वटा मगाएको थिएँ नि।
यो लाने सिलेक्ट गर्नुभएको, यो लानु हुने अरे दिदीले। राम्रो छ है साथीहरू केक चाहिँ। यहाँ केक सिलेक्ट गरेर पनि यहाँ केक तयारी पार्दै हुनुहुन्छ अङ्कलले। तयारी भइसकेको छ साथीहरू, अब भरे घरमा गएर केक काटेर खानुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले नानीको लागि एकदमै प्रिटी केक सिलेक्ट गरिसकेको छौँ, अघि पनि देखाइसकेको छु हजुरहरूलाई। साथीहरू मैले चाहिँ यहाँ पुलाउ पकाउनको लागि तयारी पारिसकेँ। पुलाउको चामल भिजाइराख्नुपर्छ नि त 15-20 मिनट अगाडि, अनि राम्रो हुन्छ। भरे देखाउने छु कस्तो हुन्छ भनेर। छोरी कसको बर्थडे हो यो? अन्त यो त यो हो कि कसको बर्थडे?
मेरो भन्।
बुवा चाहिँ अलिक बिस्तारै नानीको बर्थडे नि। लु happy birthday to you, happy birthday to. कति खुसी भएको छ हाम्रो सानी छोरी चाहिँ आज यसको बर्थडे भएर। अनि बर्थडेको साइड साइडमा चाहिँ हुनुहुन्छ दादा र दिदी।
ए म आफ्नै दिदी होइन,
आफ्नै दिदी भए पनि बहिनीकोमा त बसेकी छेउ नि त, उता त दादा हुनुहुन्छ।
म त यसो बस्छु।
छोरी कसको ह्याप्पी बर्थडे हो?
मेलो भन न।
छोरी छोरी खोइ हजुर भनेको छोरी एकछिन बहिनी एकछिन नगर छोरी, निभाइहाल्यो फुकेर अघि। Happy birthday to you, happy birthday to you छोरी, ह्याप्पी बर्थडे टु you. दिदीलाई कहाँ बहिनी काट्छ, बहिनीले काट्छ।
म काट्छु ल। बहिनी र म ल। छोड्नु छोड्न बहिनी।
यहाँ चाहिँ रहेको छ साथीहरू हाम्रो पुलाउ। मैले चाहिँ यो प्रेसर कुकरमा पुलाउ पकाएको एकदमै राम्रो हुन्छ है। तपाईँहरू पनि खाने भए पकाउनु होला, यस्तरी राम्रो हुन्छ। यहाँ चाहिँ छ मासु, हाम्रो मासु एकदमै राम्रो मासु भइरहेछ। अब यहाँ चिसो रह्यो, अनि यहाँ चाहिँ पुलाउ ए मासु छ साथीहरू, अनि यहाँ पुलाउ अनि अचार छ ल। खाना आँटेको हामी चाहिँ घरको मात्रै भएर खाना आँटेको नि त।
ठुलो पनि
हाम्रो घरको चाहिँ कतिजना छौँ, दुईजना चारजना, अनि बुवा हामीले 5-6 जना त्यति नै छौँ, अनि त्यतिजनाले खाएको साथीहरू।
खै सानो फलले
सानोको बर्थडेमा
अचार पनि दिनु ल।
ल हौ।
पुलाउ पनि बनाएको घरमै। दिदीले सबैलाई दिँदै हुनुहुन्छ, म चाहिँ यहाँ खाँदैछु। म चाहिँ खानु थालेको साथीहरू, मिठो भएछ।
नानीले अझै खाएको?
अँ।
आज त के भएर खाएछ त फेरि? अस्ति त खाएन नि। भान्जाले खाँदैछ।
छक्क परेर हेरिरहेको, चिसो मात्रै छैन भन्दै बसिरहेको छ।
अस्ति बाउलोमा खाएको, बाउलोमा खाएको।
मासु पनि खानुहुन्छ।
बाटो कस्तो खाएको छैन आमा।
अन्त खाएको।
पुरो पनि खाएको छैन उसले।
खायो, खा, बसेर खा नानी, नाति बसाल्छ।
फेरि गीत बजाइदिनु खाइसक्यो, नाचोस्।
बहिनी भात खाइसकेर।
आमालाई तरकारीमा नुन कडा भयो होला।
आमा तरकारीमा कडा भयो।
मुनिको चाहिँ अलिक उयो भएछ, माथिको त फुल्दैछ।